2082 को नयाँ वर्षको आगमन सँगसँगै किसानहरू कृषि प्रणालीतर्फ केन्द्रित भएका छन्। वर्षौंदेखिको दुःख पीडालाई बिर्सिँदै नयाँ वर्षको शुभकामना सहित।
नमस्ते सम्पूर्ण महानुभावहरूलाई। अहिले म व्यावसायिक तरकारी खेती र जुनारमा केही मलहरू थप्नुपर्ने भएको हुनाले यो प्राङ्गारिक मल अहिले लिएर आइरहेको छु। यो प्राङ्गारिक मल लानको लागि हामीले यस्तो खालको प्रक्रिया यो हामीले व्यावसायिक तरकारी खेती प्रवर्धनको लागि यो वर्ष 2082लाई टार्गेट गरेर अहिले भक्तपुरे लोकल काक्रा, त्यसै गरी साग र विभिन्न तरकारीजन्य वस्तुहरूको हामीले खेती गर्दैछौँ। त्यसको लागि यो भर्मिङ कम्पोस्ट मल अहिले हामी प्रयोग गर्दैछौँ। तसर्थ यो भिडियो हजुरले अन्तिमसम्म हेरेर यो व्यावसायिक तरकारी खेती भक्तपुरे लोकल काक्रा र स्थानीय जातको रैथाने काक्राको व्यावसायिक खेती हामी गरिरहेका छौँ। यसको सम्पूर्ण गतिविधिहरू हेरेर यो जुनार टेलिभिजन युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्ते, म निर्मल रम्तेल। यो प्राङ्गारिक मल चाहिँ यसरी हामीले राखिरहेका छौँ।
अहिले मानव जीवनमा रासायनिक खेतीभन्दा प्राङ्गारिक खेतीतर्फ मान्छे उन्मुख भइरहेको छन्।
यो स्थानीय जातको रैथाने काक्रा हो। यो काक्रा हामीले 2082 को जेठ 1 गतेबाट यसको उत्पादन हामीले बजारमा आउने गरी यसरी व्यावसायिक काक्रा खेती हामीले गरिरहेका छौँ। यहाँहरूले हेर्न सक्नुहुनेछ। यसलाई अहिले यो वैशाखको टन्टलापुर घामबाट जोगाउनको लागि हामीले विभिन्न छहारीहरू व्यवस्थापन गरेका छौँ। यसरी हामीले यो काक्रालाई थाक्राहरूको पनि व्यवस्था गरेका छौँ। दर्शकबिन, यसरी थाक्रा दिएर यो स्थानीय रैथाने जातको काक्रा खेती प्रवर्धन, भक्तपुरे लोकल काक्राको खेती प्रवर्धन भइरहेको छ। यो भक्तपुरे लोकल हरियो काँक्रो हो। बिस्तारै यो ग्रोथ हुँदैछ। यसरी ग्रोथ भएको काक्राहरूलाई हामी नियमित रूपमा प्राङ्गारिक बनाउनको लागि गाई भैँसीबाट उत्पादन भएको प्राङ्गारिक मल गौतलाई 1 लिटर गौतमा 5 लिटर पानी हालेर हामीले यसको रोकथामका लागि पनि परिचालन गरिरहेका छौँ। यसरी यो चर्को घामबाट काक्रालाई जोगाउनको लागि हामीले स्थानीय प्रविधि खरबारीमा भएको खरलाई हामीले मुठा बनाएर राखिएको हुन्छ। उक्त मुठाबाट हामीले यसलाई यसरी घाम छेक्ने सियाल बनाएका छौँ। दर्शकबिन, किसानहरूले विभिन्न तरिकाले खेती प्रविधि अपनाइरहनु भएको छ। हेर्न सक्नुहुनेछ यो व्यावसायिक काक्रा खेती। किसानले यसरी व्यावसायिक काक्रा खेती गरिसके पछाडि यो वर्षको आम्दानी काक्रा खेतीबाट 2 लाखभन्दा माथि कमाउने लक्ष्य राख्नु भएको छ। National Junar farming and agriculture nursery फर्मका proprietor Rama Ramtel
त्यसका प्रबन्धक निर्देशक निर्मल रम्तेल र प्राविधिकतर्फ विभिन्न खालको जानकारी दिने गोरखबहादुर रम्तेल र अहिले आइएससी पढ्दै गरेकी रमा रम्तेलको छोरी आरती रम्तेलले दिनुभएको सुझाव अनुसार अहिले भक्तपुरी लोकल, स्थानीय लोकल र कोरियाबाट ल्याएको बिउहरूको यसरी उमार शक्ति बढेको छ। त्यो सँगसँगै उहाँहरूले अकबरे खोर्सानीको स्थानीय अकबरे खोर्सानीको बेर्नाहरू पनि तयार गरिसक्नु भएको छ। यसरी तयार गरेको बेर्ना अबको 15 दिन पछाडि यस फर्मलाई व्यवस्थापन गर्ने एग्रिकल्चर सेक्टर पढ्दै गरेको आरती रम्तेलले भन्नुहुन्छ, अब यसलाई हाइड्रिङ गर्न बाँकी। यसलाई हाइड्रिङ गरिसकेपछि यसको एक हप्ता पछाडि नयाँ जराहरू आउन सुरु गर्छन्। उक्त नयाँ जराहरू प्राप्त भइसके पछाडि यसलाई तयार गरेको ड्याङमा रोप्नुपर्ने हुन्छ भन्नुहुन्छ। उहाँको सुझाव सल्लाह अनुसार पक्कै पनि यस फर्मका प्रोपाइटरले योजनाहरू बनाइसक्नु भएको छ। यस फर्ममा प्रयोग गरिने यसरी 7 एचपीको हाते ट्र्याक्टरहरू पनि देखिन्छ। त्यसैले व्यावसायिक तरकारी खेती प्रवर्धन गर्नको लागि स्थानीय कुखुराबाट उत्पादन गरेको मलहरू पनि फर्मको नजिकै राखिएको पाइन्छ। विभिन्न विषादीहरू प्रयोग नगर्ने र रोगहरूलाई कन्ट्रोल गर्नको लागि झोलमलहरू पनि यसरी छोपिएर बनाइएको अवस्थामा देखिन्छ। अझ खेतीलाई मजबुत र व्यवस्थापन गर्नको लागि फर्ममा यसरी नयाँ ट्र्याक्टर पनि आइसकेको कुरा यहाँहरूले हेर्न सक्नुहुनेछ। उक्त खेतीलाई सिँचाइ प्रणालीको व्यवस्थापन गर्नको लागि यसरी तयार गरिएको 50,000 लिटरको पानी पोखरीहरू पनि हामी यहाँहरूलाई देखाउन चाहन्छौँ। फर्मलाई व्यवस्थापन गर्नको लागि अहिले गोठ सुधारहरू गरिएको हामी हेर्न सक्छौँ। यसरी गोठ सुधार गरिरहँदा गाई गोठबाट निस्केको गाई भैँसीको मूत्रहरूलाई यसरी व्यवस्थित गरेर विभिन्न ठाउँको मूत्रहरूलाई सङ्कलन गर्ने यसरी सानसाना मङ्गल च्याम्बरहरू बनाएको पाइन्छ। यसरी गौतहरू सङ्कलन भएको गौतहरू पोखरीमा जाने व्यवस्थापन गरेको देख्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, किसानहरूको व्यावसायिक कृषि प्रणालीको सन्दर्भमा आज यहाँहरूलाई एक झलक देखाउँदैछौँ। यो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। कस्तो लाग्यो त लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोस्। धन्यवाद।